अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा तिमोथीको पुस्तकको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, तिमोथी लुस्त्रा भन्ने सहरका एक जवान मानिस थिए। लुस्त्रा अहिलेको टर्कीको दक्षिण भागमा पर्थ्यो। तिनी पावल प्रेरितका प्रिय साथी र सहयोगी थिए। यदि हामीहरूले प्रेरितको पुस्तक 16:1-4 हेर्न सक्छौँ भने तिनी पावलका सबभन्दा घनिष्ठ चेला पनि थिए र पावल तिनलाई विश्वासमा साँचो बालक पनि भन्ने गर्थे। यदि हामीहरूले पहिलो तिमोथीको पुस्तक 1:2 यी कुराहरूलाई निहाल्न सक्छौँ भने प्रेरितहरूका काम भन्ने पुस्तकमा बताइएका घटनाहरू भइसकेपछि मात्र पावलले तिमोथीलाई र तीतसलाई यी पत्रहरू लेखेका थिए भन्ने बाइबलका धेरैजसो विद्वानहरूको विचार रहेको छ। यी विद्वानहरू भन्छन् कि रोममा 2 वर्षसम्म आफ्नै डेरामा कैदी भएर बसेका थिए, जुन कुरा प्रेरितको पुस्तक 28:16 र 30 हामीले निहाल्न सक्छौँ भने पावलले 1-2 वर्षका लागि छुटकारा पाए र अझै प्रचार गर्न विभिन्न ठाउँमा घुमे। यो पत्र लगभग इस्वी सम्मत 63देखि 65मा लेखिएको थियो। यो बेला पावल बुढा भइसकेका थिए भने उनले आफ्नो प्रेरितको अधिकार अब तिमोथीलाई र तीतस जस्तै नयाँ अगुवाहरूलाई दिनुपर्छ भन्ने कुरा तिनीहरूलाई थाहा थियो र यो पत्र लेख्नुभन्दा पहिले पावलले तिमोथीलाई एफिससमा त्यहाँको क्रिस्चियन मण्डलीमा अगुवाई गर्न पठाएका थिए भने पहिलो तिमोथीको पुस्तक 1:3 हामीले अध्ययन गर्दा हामीले यी कुराहरू भेटाउन सक्छौँ भने तिमोथीलाई अगुवाई हुनलाई उत्साह, अर्ती र आदेशहरू दिन पावलले यो पत्र लेखी पठाएका थिए। यसै कारण पावलको पालादेखि अहिलेसम्म मण्डलीका अगुवाहरू र तिनीहरूको अधिकार मुनि बस्नेहरू सबैका लागि यो पत्र अति महत्त्वपूर्ण हुँदै आएको छ। तिमोथी र तीतसका पत्रहरूलाई पास्टरका पत्र भन्ने पनि चलन रहेको छ भने पावलको जीवनको विषयमा अझै बुझ्न रोमीहरूलाई पावलको पत्रको परिचय हामीले पढ्न जरुरी छ भने अन्य विषय जानकारीको लागि पहिलो तिमोथीको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।